अब अनलाइनबाटै वैदेशिक रोजगारको श्रम स्वीकृति लिनुहोस्। घुस खुवाउनु पर्ने बाध्यता र दलालहरूको नो चिन्ता। कृपया ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। वैदेशिक रोजगारी अन्तर्गत सबै काम अनलाइनबाटै गराउने तर्खरमा रहेको वैदेशिक रोजगार विभागले केही समय अघिदेखि व्यक्तिगत श्रम स्वीकृति लिने र श्रमको नवीकरण गर्न समेत अनलाइनबाटै गर्ने सुविधा दिँदै आएको छ। अनलाइन सिस्टमबाटै श्रम इजाजतको प्रक्रिया हुने हुँदा कामदारलाई पटक पटक काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा धाउनु पर्दैन। अनलाइनबाटै सबै प्रक्रिया टुङ्गिएपछि श्रम स्वीकृतिको स्टिकरका लागि मात्रै कामदारहरूले पासपोर्ट लिएर विभागमा जाँदा हुन्छ। फर्म भर्नेदेखि टोकन लिएर तोकिएको मिति, समय समेत अनलाइनबाटै प्राप्त गरेर श्रम स्वीकृति लिन सकिन्छ। यो सिस्टममा अनलाइनबाट आफ्नो विवरण भरेर पठाउनु पर्ने हुन्छ। सुरुवातमा व्यक्तिगत पहलमा आएको भिसामा विदेश जान अचाहेका युवाले आफ्नो सम्पूर्ण व्यक्तिगत विवरण भर्नुपर्छ। जसमा श्रम गर्ने व्यक्तिको नाम, ठेगाना, पासपोर्टका विवरण लगायत सबै कानुनी व्यक्तिगत डिटेल भर्नुपर्छ। उक्त डिटेल भरेर पठाएपछि तपाईले भरेको विवरण अनुसारको इमेलमा इमेल आउँछ, जसमा विभागले युजर आइडी र पासवर्ड पठाउँछ। अब अनलाइन सिस्टममा त्यसले युजर आइडी र पासवर्ड हानेपछि लगइन हुन्छ र तपाईले हाल्नु भएको विवरण सहितको प्रोफाइल खुल्छ। यो आइडी बनाएपछि आफू जान लागेको देश सहित त्यहाँको कम्पनीबाट आएको डिमान्ड लेटर, भिसा लगायत डकुमेन्ट, आफ्नो पासपोर्टको प्रतिलिपि सहित आवश्यक कागजात अनलाइनमै अपलोड गर्नुपर्छ, जसलाई विभागले अफिसियल अनलाइन डकुमेन्टका रूपमा स्वीकार गर्छ। यसैका आधारमा विभागले यो व्यक्ति कुन देशमा, कुन कम्पनीमा, के कामका लागि जान श्रम इजाजत मागेको हो भन्ने अनलाइन विवरण प्राप्त गर्छ। त्यसअनुसार अब विभागले सो व्यक्तिको श्रम इजाजतको प्रक्रिया अघि बढाउँछ। अनलाइन आवेदन गरेपछि तपाईको प्रक्रिया एप्रुभ भएको जानकारी विभागले कामदारकै इमेलमा पठाउँछ। यदि भएन भने पनि के कारण काम भएन वा थप कागजात आवश्यक परेको भन्ने जानकारी पाइन्छ, जुन कुरा तपाईकै आइडीमा देखिन्छ। त्यसपछि बैंकमा वैदेशिक रोजगार कल्याणकारी कोष बापत तोकिएको शुल्क देशका मुख्य 6 वाणिज्य बैंकका जुनसुकै शाखाबाट सरकारको खाता नम्बरमा जम्मा गराउनु पर्छ। त्यसपछि पहिलो पटक विदेश जानेले ओरिएन्टेसन कक्षा लिनुपर्नेछ। वैदेशिक रोजगारी बारे ओरिएन्टेसन लिने कक्षामा विद्युतीय हाजिरी मेसिन हुन्छ। त्यहाँ तपाईले ल्याप्चे गरेपछि विभागमा यो जानकारी पुग्छ। मेडिकलका लागि पुग्दा पनि मेडिकल गरेको तपाईको रिपोर्ट सम्बन्धित मेडिकल संस्थाले विभागमा अनलाइनबाटै पठाउँछ। मेडिकलले पनि सम्बन्धित व्यक्तिको मेडिकल रिपोर्ट सरकारको सिस्टममा पठाउँदा मेडिकल गर्ने डाक्टरदेखि सबै मेडिकल विवरण उल्लेख गरेको हुन्छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिले गरेको बिमाका सबै रेकर्ड पनि यो सिस्टममा अनलाइनमै जान्छ। यी हरेक प्रक्रिया पूरा भएपछि सिस्टमले कामदारको इमेलमा नोटिफिकेसन पठाउँछ। यसका आधारमा कामदारले आफ्नो कागजी प्रक्रिया कहाँ पुगेको छ भन्ने सजिलै जानकारी पाउँछन्। अब सबै प्रक्रिया पूरा गरेपछि तपाईले आफ्नो आइडी खोलेर सबमिट गर्नुहुन्छ। त्यसपछि अनलाइनबाटै टोकन पाउनुहुन्छ, जुन टोकनमा श्रम कार्यालयमा जानको लागि मिति तथा समय समेत उल्लेख गरिएको हुन्छ। त्यसैको आधारमा आफ्नो पासपोर्ट सहित आफूले अनलाइनबाट पठाएको सबै सकल कागजात बोकेर श्रम कार्यालय ताहाचल पुग्नुपर्छ। अब श्रम अधिकारीले श्रम स्वीकृति दिएर तपाईको पासपोर्टमा स्टिकर टाँसी दिनेछन्। त्यसपछि श्रम स्वीकृतिको काम सम्पन्न हुन्छ। अब यति भएपछि घुस खुवाउनु पर्ने र दलालहरूको नो चिन्ता भएन त। हवस् त आजलाई यति नै, धन्यवाद। यो समाचार सामग्री मैले ठिकठाक प्रोडक्सन अनलाइन पत्रिकाबाट हेरेर भनेको हो। अब तपाई अनलाइनबाट श्रमको सबै काम गर्न चाहनुहुन्छ भने यो भिडियोको तल एउटा लिंक छ, त्यस लिंक ओपन गरी सबै काम गर्न सक्नुहुनेछ।